दर्शकबिन, अहिले कुरा गर्ने भने जताततै एएफसी क्वालिफायर्सको खेल भइरहेको छ। दर्शकबिन, यो सँगै कुरा गर्ने भने नेपाली राष्ट्रिय महिला फुटबल टिमले पनि एएफसी वुमन्स क्वालिफायर्स 2026 अस्ट्रेलियामा हुन गइरहेको चाहिँ समूह एपमा रहेर छनौट खेल खेलिरहेको छ। यो सबैलाई जानकारी छ। र नेपाली राष्ट्रिय महिला फुटबल टिमले समूहको पहिलो खेलमा लाओससँग खेल खेलेको थियो। लाओससँगको पहिलो खेलमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले सुखद सुरुवात पनि गर्यो, किनभने लाओससँग खेलमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले 9-0ले विजय हुन पुगेको थियो। यो एकदमै खुसीको क्षण रह्यो, किनभने नेपाली राष्ट्रिय महिला फुटबल टिमको 100औं अन्तर्राष्ट्रिय महिला फुटबलको खेल पनि रहेको थियो, जसको कारणले गर्दाखेरि चाहिँ 100औं महिला अन्तर्राष्ट्रिय फुटबल खेलमा नेपाली राष्ट्रिय टिमले एकदमै राम्रो सुरुवात गर्यो, त्यो पनि 9-0 को। र यो सँगै नेपाली राष्ट्रिय महिला फुटबल टिमले 11औं क्याप्टेनको रूपमा चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिमकै स्ट्राइकर साबित्रा भण्डारी साम्बालाई क्याप्टेनको रूपमा पनि पाएको छ। यो एकदमै खुसीको कुरा रहेको छ र साबित्रा साम्बाले क्याप्टेनसिप पाएसँगै नेपालका जति पनि फ्यान फलोवर्स सबैजना खुसी छौँ। पक्कै पनि तपाईँहरू पनि खुसी हुनुहुन्छ होला, किनकि साबित्रा भण्डारी साम्बा क्याप्टेनसिप गर्न लायक र योग्य रहेका छन्, किनभने उनी अन्तर्राष्ट्रिय हरेक मैदानमा अनुभवी खेलाडी हुन् र नेपालकै सबैभन्दा धेरै गोल गर्ने मध्ये एक खेलाडी हो, जो चाहिँ उसको रेकर्ड तोड्नै अब सायदै कसैले चाहिँ यति सजिलो गरी चाहिँ तोड्न सक्दैन भन्ने मलाई लाग्छ। किनभने हालै मात्रै कुरा गर्ने भने साबित्रा भण्डारी साम्बाले लाओससँगको खेलमा उनको व्यक्तिगत 4 गोलले गर्दाखेरि चाहिँ उनको अब व्यक्तिगत अन्तर्राष्ट्रिय मैदानमा नेपाली महिला फुटबल टिमबाट गरेको उनको व्यक्तिगत गोल नै 62 गोल पुगिसकेको छ। दर्शक पनि यो एकदमै खुसीको कुरा रहेको छ। तर पनि अब यहाँनिर हामी जसरी लाओससँग खेल जितिसकेको छौँ भने यहाँनिर खुसी हुनुपर्ने चाहिँ कुनै पनि जरुरी छैन, किनभने लाओस र श्रीलङ्का यो ग्रुपकै सबैभन्दा कमजोरी टिम रहेको छ भने हाम्रो लागि ग्रुपकै टक्कर दिने र दावेदार जो चाहिँ हाम्रो लागि एएफसी क्वालिफायर्सको लागि चाहिँ एउटा पर्खाल बनेर उभिरहेको टिम भनेकै हाम्रो लागि उज्बेकिस्तान रहेको छ, जसको कारणले गर्दा चाहिँ उज्बेकिस्तानसँग हामीले चाहिँ एकदमै कठिन यात्रा चाहिँ गर्नुपर्ने रहेको छ। आशा छ जसको लागि चाहिँ मुख्य प्रशिक्षकको भूमिकामा भर्खरै मात्रै भित्रिएका प्याट्रिक डेविन्डेले चाहिँ यसको लागि पक्कै पनि एउटा रणनीति चाहिँ रचिसकेको हुनसक्छ। तर पनि अब नेपाली राष्ट्रिय महिला फुटबल टिमले यही आउँदै गरेको जुलाई 2 तारिक फेरि खेल चाहिँ खेल्ने भएको छ, जुन खेल भने श्रीलङ्कासँग नेपाली राष्ट्रिय महिला फुटबल टिमले खेल्नेछ। तर पनि श्रीलङ्कासँग पछिल्लो समयको हेड टु हेडको कुरा गर्ने भने नेपालभन्दा श्रीलङ्का धेरै पछि परेको छ र पछिल्लो समयमा पनि श्रीलङ्कालाई साफ वुमन च्याम्पियनसिपमै नेपालले 6-0ले पराजित गरेको थियो। तर पनि दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमले श्रीलङ्कालाई यो पल्ट हराएर मात्रै पुग्दैन, हराउँछ यो अभियसली यो थाहा छ, तर पनि श्रीलङ्कालाई हराएर मात्र चाहिँ हुँदैन, किनभने नेपाली राष्ट्रिय महिला फुटबल टिम अहिले पोइन्ट्स टेबलको दोस्रो स्थानमा रहेको छ, जसको कारणले गर्दा चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिमले श्रीलङ्कालाई हराउनु मात्रै होइन, आफू पोइन्ट्स टेबलभन्दा माथि जानु छ, यानि कि टप पोइन्ट्स टेबलमा आउनु छ भने नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई करिब करिब श्रीलङ्कालाई 10-12 गोल चाहिँ हान्नुपर्ने जरुरी छ, किनभने एक गोलको अन्तरले गर्दाखेरि चाहिँ अहिले उज्बेकिस्तान नेपालभन्दा अगाडि रहेको छ। नेपालले लाओसलाई 9 गोल हानेको थियो र श्रीलङ्काले 10 गोल हानेको कारणले गर्दा चाहिँ उज्बेकिस्तान अहिले पोइन्ट्स टेबलको टपमा रहेको छ। र एकदमै दर्शकबिन के छ भन्दाखेरि चाहिँ पोइन्ट्स टेबलले पनि यो खेललाई चाहिँ एकदमै महत्त्वपूर्ण राख्ने भएको कारणले गर्दाखेरि पनि नेपाली राष्ट्रिय महिला फुटबल टिम पनि पोइन्ट्स टेबल माथि जान चाहिँ एकदमै जरुरी छ, किनभने यो समूहको शीर्ष स्थानमा रहने टिमले मात्रै आउँदै गरेको 2026 को एसियन वुमन्स कप चाहिँ खेल्न पाउने भएको छ, जसको कारणले गर्दा चाहिँ यदि नेपाली राष्ट्रिय टिमले भोलि गएर पोइन्ट्स टेबलकै आधारमा कुरा गर्ने भने उज्बेकिस्तान अगाडि रहेको छ र नेपाल एक स्टेप पछाडि छ र भोलि गएर चाहिँ ल मान्यौँ उज्बेकिस्तान र नेपालको खेलमा ड्र भयो भने पनि आधी आधी बाँड्दाखेरि अन्तमा पोइन्ट टेबलको आधारमा चाहिँ शीर्ष स्थानमा उज्बेकिस्तान उक्लिनेछ, जसको कारणले गर्दा चाहिँ उज्बेकिस्तान एएफसी क्वालिफायर्स हुन्छ। सो यसको लागि चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिमले चाहिँ श्रीलङ्कासँग पनि एकदमै ठुलो गोल अन्तरले हराउनु जरुरी छ र यसको लागि जसरी अब लाओसले नेपाललाई 9 गोल सुम्पिएको थियो भने अब लाओसले चाहिँ फेरि उज्बेकिस्तानलाई त्योभन्दा कम मात्रै गोल दियो भने अझ राम्रो चाहिँ बेटर हुन सक्छ। तर दर्शकबिन यसको लागि अब मुख्य प्रशिक्षकले पक्कै पनि एउटा राम्रो रणनीति रचिसकेको होला भन्ने हामी आशा गर्छौँ, किनभने उनको रणनीति अब पक्कै पनि एउटा युरोपेली रणनीति रहनेछ, जसको लागि चाहिँ पक्कै पनि हामीले योपल्ट पनि के आशा गर्न सक्छौँ भने पहिलो रोजाइको खेलाडी नै श्रीलंकासँग चाहिँ खेल्नेछ, किनकि हामीलाई धेरैभन्दा धेरै गोल चाहिएको छ, जसको कारणले गर्दाखेरि पनि मुख्य प्रशिक्षक प्याट्रिकले चाहिँ पहिलो रोजाइको खेलाडीहरू चाहिँ मैदान उतार्नेछ भन्ने हामी आशा गर्छौँ। वेल दर्शकबिन जे होस्, अब हाम्रो नेपाली राष्ट्रिय टिमले यो अब श्रीलंकासँगको दोस्रो खेल कस्तो खेल्नेछ त्यो भने हामीले हेर्न बाँकी छ। तर पनि हामीले हाम्रो नेपाली राष्ट्रिय टिमलाई अग्रिम रूपमा शुभकामना दिउँ भन्दै दर्शकबिन तपाईँहरूले चाहिँ हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई के सन्देश दिन चाहनुहुन्छ जस्तो जस्तै तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।